येशू जस्तै बाँच्न कडा मेहनत गरेको कारण परमेश्वरले मलाई स्वीकार गर्नुहुन्छ। तपाईँ अनि मैले चर्चमा बारम्बार प्रचार गरेको सन्देश हुन सक्छ। सुन्दाखेरि अलिकति नमिठो लाग्न सक्छ, तर प्रियहरू, हामीले यही नै सत्यता प्रचार गरिराखेका छौँ। येशूले गर्नुभयो, तर अझै तिमी अलिकति बढी गर अनि तिमी ग्रहणयोग्य हुन्छौ। हामीले ख्रिस्टको सुसमाचार नभएर प्रियहरू, हामीले धर्मको झुट सिकाइराखेका हुन सक्छौँ। माने बेधर्मले चाहिँ के भन्छ? बेधर्म हाम्रो सन्दर्भमा त्यति ठुलो समस्या छैन होला, तर अरू धेरै सन्दर्भहरूमा यो ठुलो समस्या छ। हामी अनुग्रहद्वारा उद्धार पाउँछौँ। परमेश्वरले हामीलाई जुनसुकै अवस्थामा पनि प्रेम गर्नुहुन्छ। परिवर्तन वैकल्पिक हो। हामी त केवल टुटेका मानिस हौँ। के गर्नु, म त पापी हो, यस्तै हो, मलाई नहेर यसुलाई हेर। प्रियहरू, हामीलाई भन्न एकदमै सजिलो छ, तर सुसमाचारले के भन्छ हेर्नुहोस् न, आउनुहोस् त। उद्धारको दृष्टिकोणमा सुसमाचारले कस्तो चस्मा हामीलाई दिन्छ। हामी परिवर्तन भएकाले उद्धार पाएका होइनौँ। म परिवर्तन भएको कारणले मैले उद्धार पाएको होइन, तर उद्धारले सधैँ हामीलाई परिवर्तन गराउँछ। अघि नै हामी कुरा गर्दै थियौँ नि, ट्र्याक्स बाँड्न नहुने, यसुले तपाईँलाई निको बनाउनु हुन्छ मात्र भन्न नहुने, अथवा हामीले अरू जे जति सुसमाचारको बारेमा बुझेका छौँ, सुनेका छौँ, गरेका छौँ, त्यो गर्न नहुने भनेको होइन। तर प्रियहरू, वास्तविकतामा हामीले यहाँ भनिराखेको सुसमाचारको केन्द्रीयता, सुसमाचार त्यो सत्य मार्ग हो जसले धर्म र बेधर्मको मार्गबाट हामीलाई ख्रिस्टतिर फर्काउँछ। अनि त्यसले भनेको चाहिँ यो हो कि सुसमाचार ती गतिविधिमा मात्र सीमित छैन, सुसमाचारले नै हामीलाई रूपान्तरण गर्छ। सुसमाचार नै त्यो शक्ति हो जसले तपाईँ अनि मलाई धर्मी तुल्यायो, पवित्र बनाइराखेको छ र एक दिन महिमित तुल्याउनेछ। अनि त्यसकारण अब हामीले उद्धार पाउनलाई होइन, उद्धार पाएका मानिस है। सुसमाचार चाहिँ के हुन्छ, एकदमै डाइनामिक हुन्छ कि त्यसले हामीलाई जहाँको तहीँ छोड्दैन, छोड्नु हुँदैन। यदि छोड्छ भने हामीले सुसमाचारलाई बुझेकै छैनौँ। अनि सुसमाचारले चाहिँ हामीलाई के गर्छ, रूपान्तरणतिर लैजान्छ। तर त्यो रूपान्तरणको यात्रामा हिँड्दै गर्दा हामीले प्रत्येक दिन भन्ने गर्छौँ, हे प्रभु म अयोग्य छु। येशू ख्रिस्टले बताउनु भएको त्यो दृष्टान्त मलाई सधैँ याद आउँछ। जब एकजना नोकर दिनभरि खेतमा काम गरेर घर फर्किन्छ, तब उसको मालिकले भन्दैन कि तिमीलाई ढाड दुखेको छ होला, तिमी आराम गर भन्दैन। तर मालिकले भन्छ, तँलाई ढाड दुख्यो, पटुकी कस, मेरो निम्ति खाना बना, मलाई खुवा, मेरो सेवा टहल गर, अनि त्यसपछि तैँले खा। अनि त्यसपछि त्यो दृष्टान्तको चुरो कुरोमा आउनुहुन्छ प्रभु। उहाँले भन्नुहुन्छ, तिमीहरूले पनि सबै काम गरिसकेपछि यसै गरी के भन, म अयोग्य नालायक नोकर हो। तर तपाईँले म कस्तो दृष्टिकोण लिएर ख्रिस्ट कहाँ आउँदैछु? कतै तपाईँले मैले आफ्नो धार्मिकताको आधारमा, आफूले गरेका कामको आधारमा परमेश्वरको अनुग्रह पाएका छौँ, पाउन सक्छौँ भन्ने दृष्टिकोणमा जिराखेका छौँ र बडो कोसिसको तर दुःखदायी, बडो मेहनत गरेको तर कष्टपूर्ण जीवन, धर्म कर्मको जीवन जिराखेका त छैनौँ। अथवा कतै तपाईँले म होइन मैले सक्दिनँ क्या र, यसले गर्नुभयो अब सबै सकियो भनेर बेधर्मको बाटोमा पो हिँडिराखेको छ। प्रियहरू, सुसमाचारले तपाईँले मलाई यी दुइटै कुरादेखि फर्काउनुपर्छ। सुसमाचारको तेस्रो मार्ग जसले हामीलाई दिन प्रतिदिन ख्रिस्टले क्रुसमा सक्नुभएको कार्यमा रमाहट गर्दै हाम्रो जीवनलाई उहाँको स्वरूपमा निर्माण गर्नको निम्ति पवित्र आत्माको सहायतामा, आफ्नो सक्रिय सहभागितामा उहाँको अनुग्रहद्वारा प्राप्त त्यो धार्मिकताको मार्गमा, त्यो पवित्रीकरणको मार्गमा तपाईँ र म दिन प्रतिदिन हिँडिराखेका हुन्छौँ। के छ भने हामी यी कुराहरूलाई विचार गरौँ। अर्को एउटा उदाहरण, परिवारको विवादको विषयमा के भन्छ त्यसले है? धर्मको मार्गले मानव परिवारमा विवाद भइराखेको बेलामा धर्मको मार्गले हामीलाई कसरी सोच्ने बनाउँछ? हामीले यसरी सोच, म ठिक छु, उनीहरू गलत हुन्। संसारमा सबैभन्दा राम्रो मान्छे को हो? हजुर, कहिले पनि गल्ती नगर्ने कसले हो?
मैले गल्ती भइहाल्यो भने कसले गर्दा हो? ऊ त्यसले गर्दा। मैले चर्चमा उदाहरण दिने गर्छु होइन, कोही मान्छे बाटोमा हिँड्दैछ र ढुङ्गामा ठेस लागेर लड्यो भने उसले आइयामा कसले यो ढुङ्गा यहाँ राख्यो? सबभन्दा पहिला उसले त्यही भन्छ, कसले यहाँ राखेको यो? किनभने म त आफू गलत हुनै सक्दिनँ, मैले हेरेर नहिरेर म लडेको होइन, अरू कसैले गल्ती गरिदिएको कारणले म लडेको। अनि हाम्रा परिवारहरूमा यस्तै भइराखेका हुन्छन् होइन, उसले गर्दा हो, उसले यसो नभनिदिएको भए, म रिसाएको त यो यो कारणले बुझिदिएर सहिदिएको भए हुन्थ्यो नि, उसले सहनुपर्छ नि त।
बिरेलाई राम्रोसँग दिएन भने कसरी हान्नु
थाहा छैन उसले मेरो, म यत्रो भारी बोकेर हिँडेको हुन्छु, it's okay, परिवार उसले बुझिदिनु पर्दैन होइन, मेरै मनको कुरा कसरी थाहा पाएछ भन्नुहुन्छ होला।
भोलि फुटबल खेल्नु
त्यो मेरो पनि हो। हामी सबै यो पापमा सङ्घर्ष गर्छौँ प्रियहरू, अनि धर्मको मार्गमा हामी बारम्बार दरालिराखेका हुन्छौँ।
भोलिदेखि।
र बेधर्मले चाहिँ के गर्छ? जब परिवारमा विवादहरू आउँछन्, समस्याहरू आउँछन्, बेधर्मले यसो गर्छ, मलाई वास्ता छैन, म टाढा हुन्छु, म डिस्टेन्स मेन्टेन गर्छु, ठिकै छ, अब यो जिन्दगीमा यस्तै हो। तर प्रियहरू, त्यहाँ सुसमाचारले काम गर्न पाउँदैन। तर सुसमाचारले चाहिँ के भन्छ? म पनि दोषी छु है। मैले हाम्रो मण्डलीमा जहिले पनि सिकाउने गरेको छु, जब समस्या हुन्छ मण्डलीमा, जब तपाईँले अर्को व्यक्ति परिवारमा, जब तपाईँले अर्को व्यक्तिमा समस्या देख्नुहुन्छ, तपाईँ एक कदम पछाडि सर्नुहोस्। ओके, मैले उसमा समस्या देख्दैछु भन्नुको अर्थ मेरो पापमय स्वभावले के भन्छ, तँ सही छस्, ऊ गलत हो भन्छ। तर सुसमाचारले भन्छ होइन, तिमी पनि दोषी छौ, त्यसकारण उसमा भएको दोषलाई तिमीले के भन्न सिक्नुपर्छ? हाम्रो मण्डलीका भाइ बहिनीहरूले सुन्दैछन् भने के भन्न सिक्नुपर्छ? हजुर, it's okay. अर्कोको समस्या हुँदै गर्दा, अर्कोको गल्ती देख्दै गर्दा म एक कदम पछाडि सर्नुपर्छ अनि भन्नुपर्छ, ममा पनि छ है कमजोरी, त्यसकारण it's okay, मैले सहन सक्छु, परमेश्वरले मलाई क्षमा गर्नुभएको छ, त्यसैले म पनि क्षमा गर्न सक्छु। उसले आओस् न, कुरा गरोस् न, अनि त्यसपछि पो त सुरु जहिले पनि अर्को व्यक्तिले गरिदिनुपर्छ, चाहे के होस्, त्यहाँ रणाको नै मचियोस्, क्षमा दिन तयार हुन्छ, तर के आउनु पर्यो? ऊ पहिला आउनु पर्यो। तर प्रियहरू, परमेश्वर त्यसै भनेर बस्नु भएको भए तपाईँहरूमा आफ्नै अधर्ममा नाश हुनुहुन्थ्यो। परमेश्वरले आफ्नो पुत्र तपाईँ र मेरो निम्ति पठाइदिनु भयो। पहिला उहाँ हाम्रो अधर्मको निम्ति मर्नुभयो। त्यसकारण पहिला अब सुसमाचारले के भन्छ? It's okay, मैले उसमा समस्या देख्छु भन्नुको अर्थ ममा पनि समस्या छ, त्यसकारण म के भन्न सक्छु? It's okay, ठिकै छ, परमेश्वरले क्षमा गर्नुभयो, यसकारण म पनि क्षमा गर्न सक्छु। अनि तपाईँले त्यसो भनेर हेर्नुहोस् त, तपाईँको भन्दा ठुलो हृदय तपाईँको श्रीमानको हुन्छ, तपाईँभन्दा ठुलो हृदय तपाईँको श्रीमतीको हुन्छ। तर हामी आफूबाट सुरु गर्दैनौँ। सुसमाचार जहिले पनि अरूमा काम गरोस् भन्छौँ। पास्टर अगुवाहरू याद गरौँ, सुसमाचारले जहिले पनि अर्को व्यक्तिलाई काम गरोस्, मलाई त चाहिँदैन। बोलीमा त त्यो भन्दैनौँ होला, तर तपाईँले मैले व्यवहारमा, तपाईँले मैले आफ्नो हृदयभित्र है निहालेर हेऱ्यो भने ती कुरा देख्न सक्छौँ। अझै अर्को एउटा उदाहरण हेरौँ, दुःख वा पीडाको अवस्थामा है यो तिनवटा मार्गले कसरी व्यवहार गर्ने बनाउँछ हामीलाई।
बिराले तरवारले काट्दैछ।
पहिलो कुरा धर्मको मार्गले, मैले राम्रो काम गरेकै हुँ, किन यस्तो भयो? सायद म अझै पर्याप्त छैन होला, मैले अझै कोसिस गर्नुपर्छ होला, 7 दिनको उपवासले पुगेन, अब 40 दिनको उपवास बस्नुपर्छ। परमेश्वरले त्यही भएर यो दण्ड आउनु दिनुभएको मेरो जीवनमा, त्यही भएर दुःख छ, त्यही भएर कष्ट छ। कि म अपर्याप्त भएँ? अब हैन, झुटा के भन्छ, अब यो प्रस्पेरिटी गस्पलले परमेश्वरलाई नै दोष लगाउने कुरा त हामीमा हुँदैन होला, तर हामी आफैमा दोष देख्न सीमित हुन्छौँ। धर्मको मार्गले दुःख पीडाको अवस्थामा हामी अन्यल हुन्छौँ। किन? सायद मैले अझै पुगेन, अझै केही गर्नुपर्छ, अथवा अरू कसैले पाप गर्यो होला। आज पास्टरहरूले के भन्छन्, मेरो जीवनमा यस्तो आयो, पक्कै मण्डलीमा कसैले के गरेको छ, पाप गरेको छ। परिवारमा यस्तो भयो भने मैले गर्दा होइन, पक्कै मेरो परिवारको कोही सदस्यले पाप गरेको छ, त्यही भएर यस्तो हुन आयो। हामी दोष कि आफैलाई लगाउँछौँ कि हामी वरपर अरू कसैलाई लगाउँछौँ। अनि बेधर्म, यो धर्म कर्मको मार्ग हो। तर बेधर्मको मार्ग कस्तो हुन्छ? बेधर्मको मार्ग यस्तो हुन्छ, यो जस्ट संयोग हो, यस्तो हुन आयो, पर्न आयो। बिहान अघि भर्खरै हामी कुरा गर्दै थियौँ, छ्याप बत्ती गयो। अब धर्मकर्मकोले के भन्छ, ला प्रार्थना पुगेन हाम्रो, होइन कतिजनाले यी आयोजना गर्नेहरू पक्कै पनि के रहेछन्, यिनीहरू पापी रहेछन्, त्यही भएर यस्तो भयो, बिचमा ठ्याक्क बत्ती गइदियो। बेधर्मको मार्गले के भन्छ, सामान्य कुरा हो नि, भइहाल्छ यस्तो, जेनेरेटर चलेन कि के भयो होइन, बत्ती अफलाइन भयो। तर सुसमाचारले के भन्छ, येशूले मेरो लागि दुःख भोग्नुभयो, उहाँ अहिले पनि मसँग हुनुहुन्छ, मेरो दुःख व्यर्थ छैन, उहाँ मैले जस्तै दुःख भोग्नुभएको व्यक्ति हुनुहुन्छ। त्यसकारण हिब्रूको पत्रले भने जस्तो उहाँ एकजना हुनुहुन्छ नि जसले जान्नुहुन्छ, सबै दुःखहरू भएर जानुभएको छ र जान्नुहुन्छ, अनि उहाँ परमेश्वरको सिंहासन अगाडि हुनुहुन्छ। हो, अन्धकारका शक्तिहरूले अनि हामीले महसुस गर्दै थियौँ, हामीले कुराकानी गर्दै थियौँ, त्यो पक्कै पनि बाधा हो, तर परमेश्वरले विजय गर्नुहुन्छ। अनि it's okay, एकछिन एकछिन होइन, 5 मिनट बत्ती नहुँदा केही पनि भएन, त्यो कुनै आकाश पनि खसेन। तर के छ, दुष्ट सक्रिय छ, काम गरिरहन्छ। त्यसकारण हामी परमेश्वरमा के गरिरहन्छौँ, शरण लिइरहन्छौँ, उहाँतिरै फर्किरहन्छौँ। दुःख आउँछ, कष्ट आउँछ, तर कष्टसँग परिचित एकजना हुनुहुन्छ जसले हामीलाई कष्टहरूमा सान्त्वना दिन सक्नुहुन्छ। प्रियहरू, सुसमाचारको मार्ग यति सुन्दर छ, यो यति भव्य छ, यो यति आनन्दको छ, यो यति रमाहटपूर्ण छ, जुन तपाईँ अनि मैले गुमाइराखेका हुन्छौँ जब हामी धर्म र बेधर्मको मार्गमा हिँडिराखेका र हिँडाइराखेका हुन्छौँ। हामी विचार गरौँ न, यी कुरा सिक्दै गर्दा यो क्षेत्रमा बढ्दै जानको निम्ति तपाईँ म दिन प्रतिदिन सुसमाचारको सत्यतातिर, सुसमाचारको केन्द्रीयतातिर तपाईँ म दिन प्रतिदिन निर्माण हुँदै जानको निम्ति तपाईँको जीवनमा कस्ता फलहरू फल्दैछ, कस्ता फलहरू देखिन्छ? हामीले बारम्बार होइन, धेरैचोटि हाम्रो मण्डलीहरूमा पहिला अहिले पनि पवित्र आत्माको वरदान, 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 वरदानको विषयमा हामी धेरै कुरा गऱ्यौँ। फलको विषयमा हामी एकदमै कम कुरा गरिराखेका हुन्छौँ हाम्रो मण्डलीहरूमा। तर फल चाहिँ त्यो हाम्रो सक्रिय सहभागिताद्वारा पवित्र आत्माले हाम्रो जीवनमा निर्माण गर्नुभएको पवित्रीकरणको कार्य हो। अनि ती कसरी निर्माण भइराखेका छन् दिन प्रतिदिन, उहाँको सुसमाचारको सत्यताले कसरी मेरो पापमय स्वभावहरूलाई दिनकै मारिराखेको छ, अनि कसरी म पश्चातापद्वारा दिनकै उहाँतिर फर्किराखेको छु, अनि त्यसका फलहरू के छन् तपाईँले मैले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तपाईँ मेरो जीवनमा कसरी देखिएको छ, तपाईँ मेरो परिवारमा कसरी देखिएको छ, छोराछोरीसँगको सम्बन्धमा कसरी देखिएको छ, उनीहरूको कमजोरीहरूमा उनीहरूलाई सहने कुरामा कसरी देखिएको छ, आफ्नो श्रीमतीका कमजोरीहरूमा सहने कुरामा कसरी देखिएको छ, आफ्ना मण्डलीका विश्वासीहरूलाई होइन, यहाँ हामीसँग धेरै उदाहरण ल्याउन सक्थ्यौँ, हामीसँग कम समय भएको कारणले त्यो ल्याउन सकेनौँ। जो पापमा फस्छ, ऊ पाप त पापै हो, पाप चिनाइदिने अनि परमेश्वरको अनुग्रह उपलब्ध भएको अनुग्रह त्योतिर फर्किनको निम्ति समय दिने, भूमिका खेलिदिने, सँगै उभिदिने, के तपाईँ मैले त्यसै गरेका छौँ कि धर्म र बेधर्मको मार्गमा परमेश्वरदेखि टाढा, सुसमाचारको आनन्द, सुसमाचारको सत्यता, सुसमाचारको रमाहट, यसको भव्यपना, यसको रसलाई दिन प्रतिदिन है स्वाद लिने, त्यसमा आनन्द गर्ने, रमाहट गर्ने तपाईँ अनि म आफै कति गरिराखेका छौँ र तपाईँ अनि मैले मेरो आफ्नो परिवारलाई, आफ्नो मण्डलीलाई कति त्यो गर्न दिइराखेका छौँ। प्रियहरू, परमेश्वरको सुसमाचार यति मिठो छ, चट्टानको महभन्दा मिठो प्रभु हुनुहुन्छ। अनि के हामीले त्यो अनुभव गर्न दिएका छौँ कि धर्म कर्मको मार्गमा हराइराखेका छौँ, हराउन लगाइराखेका छौँ, अथवा बेधर्मको मार्गमा छोडिदिइराखेका छौँ, चलाउनको निम्ति चलि नै रहेको छ, भइराखेको छ। होइन प्रियहरू, तपाईँ आफै कसरी निर्माण हुँदै हुनुहुन्छ यो सुसमाचारको केन्द्रीयता र तपाईँले आफ्नो मण्डलीलाई कसरी निर्माण गर्दै हुनुहुन्छ? अन्त्यमा टिम केलरको यो भनाइलाई राखेर म अन्त्य गर्न चाहन्छु। हामीले तबसम्म कान्छो भाइको पाप वा जेठो दाजुको घमण्डबाट छुटकारा पाउँदैनौँ।
जबसम्म हामीले आफ्नै पापी अवस्था र त्यसको आवश्यकता स्वीकार गर्दैनौँ र विश्वासद्वारा प्रभुमा विश्राम गर्दैनौँ र हाम्रो साँचो जेठो दाजु येशू ख्रिस्टको उद्धारको कार्यमा विश्वासको दृष्टि लगाएर आश्चर्यचकित हुँदै जिउँदैनौँ। दिन प्रतिदिन ख्रिस्टलाई हेर्नु, उहाँले सक्नुभएको कार्यमा रमाहट गर्नु, आश्चर्यचकित हुनु तपाईँ अनि मेरो धार्मिकताको आवश्यकता हो। आउनुहोस् प्रार्थना गरौँ।